उद्देश्यका राखी 2081 सालबाट दाई महोत्सवको सुरुवात गरिएको हो। पोखराको बढ्दो सहरीकरण र स्थानीयवासीहरूको बदलिँदो जीवनशैलीले यो महोत्सव परम्परागत खेती प्रणालीलाई पुनर्स्थापन गर्न समेत उत्प्रेरित हुने विश्वासका साथ महोत्सवलाई दोस्रो श्रृङ्खला आयोजना गरिएको छ। पोखराको पर्यटनलाई जीवन्त राख्न पर्यटन व्यवसायीहरूको सामूहिक पहलमा सञ्चालन हुने यस्ता मेला महोत्सवबाट आन्तरिक एवं बाह्य पर्यटकीय गतिविधिहरूमा बढुवा हुनुका साथै पोखरा नेपालकै पर्यटनको केन्द्रको रूपमा विकास भई नेपाल सरकारका तिनै तहको अर्थतन्त्रमा योगदान, व्यवसाय वृद्धि र आम नागरिकहरूको परम्परागत जीवनयापनको संरक्षण हुने अपेक्षा रहेको छ। पोखरा नेपालकै पर्यटनको राजधानीको रूपमा घोषणा भई पोखरा भ्रमण वर्ष 2025 का विभिन्न कार्यक्रमहरू समेत सञ्चालन भइरहेको अवस्थामा यस कार्यक्रमले पोखरा भ्रमण वर्ष 2025 को उद्देश्य प्राप्तिमा पनि सहयोग पुर्याउने विश्वास हामीले लिएका छौँ। कार्यक्रम स्थान पोखरा 19 पुरनचौर सुरुङ्गा कास्कीमा हाम्रो यो कार्यक्रम हुनेछ। मिति 2082 मङ्सिर 13 गते अब आउने शनिबार हामीले कार्यक्रम गर्न गएका छौँ भने समय बिहान 8:30 बजेदेखि 16 बजे 4 बजेसम्म हामी चाहिँ समय राखेका छौँ। अनुमानित दर्शक हामीले 800 देखि 1000 स्वदेशी तथा विदेशी पर्यटकहरूका साथै पोखरेली तथा स्थानीय जनसमुदायहरूको सहभागी हुने हामीले अपेक्षा लिएका छौँ। दाई महोत्सवको आवश्यकता, किन हामीले दाई महोत्सव गर्न गइरहेका छौँ भन्ने कुरा पनि यहाँ झल्काउन बाँकी छ। विश्व मानवचित्रमा नेपाल एक भूपरिवेष्टित कृषि प्रधान मुलुक हो। नेपाल खेती गरिने विभिन्न कृषि बालीमध्ये धान मुख्य बालीका रूपमा लिइन्छ। नेपालका अधिकांश जनताको भान्सामा समेत मुख्य खाद्यान्न बालीका रूपमा प्रयोग गरिँदै आएको धान खेतले विगत केही समय यता खस्कँदै गएको अवस्था छ। खेतीयोग्य जमिनलाई अन्य प्रयोजनका लागि मासिने क्रम बढ्दो छ। तसर्थ परिषदले पोखरा वरिपरि भएका खेतीयोग्य जमिनलाई संरक्षण गर्दै लैजाने कृषकहरूलाई आफ्नो पेसाप्रति उत्प्रेरित गर्ने नयाँ पुस्तालाई परम्परागत कृषि प्रणालीबारे चिनारीका साथै नेपाली किसानहरूको मानो छरी मुरी भित्र्याउने भन्ने भनाइलाई सार्थक दिन र आन्तरिक तथा बाह्य पर्यटकलाई नेपालको परम्परागत कृषि प्रणालीको बारेमा सुशिक्षित गराउन पनि दाई महोत्सवको आवश्यकता र औचित्य थप बढ्दै गएको छ। साथै यस वर्ष परिषदले उत्कृष्ट गोरु पालक, धेरै धान उत्पादन गर्ने किसान, धान चुट्ने दर्दिराको छनौट तथा पुरस्कार, उत्कृष्ट परालको भारी बाँध्ने दर्दिराको छनौट तथा पुरस्कार, गुन्द्री बुन्ने प्रतियोगिता जस्ता विधालाई कृषकहरूलाई पुरस्कृत गर्ने, अतिथिहरूलाई स्थानीय उत्पादन उपहार दिने योजनासहित दोस्रो दाई महोत्सव आयोजना गर्न लागेको सहर्ष जानकारी गराउन पाउँदा हर्ष लागेको छ। दाई महोत्सवका लक्ष्य तथा उद्देश्यहरू। यस दोस्रो दाई महोत्सव 2082 कार्यक्रमको निम्न उल्लेखित उद्देश्य तथा लक्ष्यहरू छन्। पोखरा तथा गण्डकी प्रदेश आन्तरिक तथा बाह्य पर्यटकको प्रवर्धनमा थप टेवा पुर्याउने, पोखरा सबै मौसमका लागि पोखरा फर अल सिजन भन्ने मूल नारासहित पोखरा भएका पर्यटकलाई उक्त कार्यक्रममा सहभागी गराई नेपालको परम्परागत कृषि प्रणालीको प्रत्यक्ष अनुभूति गराउने, एग्रो टुरिज्म मार्फत नेपालको पर्यटन क्षेत्रलाई अझ फराकिलो बनाउँदै लैजाने, उत्कृष्ट गोरुपालक किसान तथा धेरै धान उत्पादन गर्ने किसान लगायत धेरै वटा विधामा कृषकलाई सम्मान गर्दै कृषकलाई प्रोत्साहन गर्ने र आफ्नो पेसाप्रति अभिप्रेरित गर्ने, नयाँ पुस्तालाई नेपालको परम्परागत कृषि प्रणाली कल्टिभेसन सिस्टमको जानकारी एवं प्रत्यक्ष अवलोकन गराउने। दाई महोत्सवका मुख्य आकर्षण तथा प्रतियोगिताहरू: उत्कृष्ट गोरु पालक प्रतियोगिता, उत्कृष्ट धान उत्पादन प्रतियोगिता, धान चुट्ने ददेरा प्रतियोगिता, परालको भारी बाँध्ने प्रतियोगिता, गुन्द्री बुन्ने प्रतियोगिता, सहभागी ददेरालाई टोपी वितरण, अतिथिलाई स्थानीय उपहार। टोल विकास संस्था सहकारी महानगरपालिका, एनटिभी, नेपाल टुरिज्म बोर्ड पनि हामीसँग रहेको छ। र यस महोत्सवको कृषि प्रधान देशमा खेतीयोग्य जमिनलाई संरक्षण गर्दै लैजाने, कृषकहरूलाई आफ्नो पेसाप्रति उत्प्रेरित गर्ने, कृषि पर्यटनको अवधारणालाई मूर्त रूप दिने, युवाहरूलाई कृषि पेसामा संलग्न गराउनका साथै पर्यटनहरूलाई नेपालको महत्त्वपूर्ण पेसाको बारेमा जानकारी दिँदै उक्त दाईको अनुभव दिने अवसर गरिएको छ। अन्त्यमा यस महोत्सवमा भव्य रूपमा सफल बनाउनका लागि यहाँहरू सम्पूर्णको साथ र सहयोगको अपेक्षासहित उक्त कार्यक्रममा महत्त्व दिई आफ्नो मिडिया सञ्चार माध्यमबाट प्रसारित गरिदिनु हुन एवं सो कार्यक्रममा उपस्थित भई कार्यक्रमको शोभा बढाइदिनु हुन सादर अनुरोध गर्दछु। हरि।
पर्यटनलाई सिधै लगेर रोपाइँ महोत्सव भन्छ, मैले ट्रेन्ड सेट गरिरहेको थिएँ। अब अहिले यतिखेर हामी पर्यटन राजधानी भनिरहँदाखेरिमा चाहिँ मैले अहिले फोकस चाहिँ के गरिरहेको छु भने हामीले नयाँ नयाँ कुरा गरौँ जसले गर्दाखेरि चाहिँ यो राजधानीले गरेको कुरा अरू प्रदेशहरू बाँकी छ प्रदेशहरूले पनि त्यो सिकुन् अथवा चाहिँ त्यहाँतिर पनि यो फैलोस् भन्ने नै उद्देश्य हो। त्यो कारणले लास्ट इयरबाट सुरु भएको छ, यो दोस्रो संस्करण छ। यो कतिहरूले चाहिँ अघि उहाँले भन्नुभएको छ, अघि हाम्रो संयोजकजीले पनि भन्नुभएको थियो, रोपाइँ गऱ्यौँ, त्यसरी धान अब यो फलेको चाहिँ कस्तो हुन्छ होइन, यो फलेकोलाई चाहिँ कसरी धानी देखेको हुन्छ नि, अब यो दाइँ गर्ने कस्तो भने मलाई पनि प्रश्न होइन, मेरो ठाउँमा दाइँ हुँदैन, मेरो गाउँमा चाहिँ चितलाङ मकवानपुर मेरो गाउँ, त्यहाँ चाहिँ धान काटेर मजासँग त्यो चुट्नी चल्छ क्या, यहाँ चाहिँ दाइँ भने मलाई पनि भोलि चाहिँ मलाई पनि पर्सि चाहिँ नयाँ चिज हो भनेपछि म जस्तै होइन, अब यो दाइँवाला अब म पनि दलेर बनाउने भनेर के भएर आयो भने भन्नु खोजेँ, त्यो मेरो लागि नयाँ एक्सपिरियन्स हो नि त। भनेको नेपालमै पनि अन्य कतिपय ठाउँहरूमा नगर्ने यो दाइँ नगर्ने ठाउँको लागि आन्तरिक पर्यटक भनौँ न, त्यसको लागि यो अनुभव हुन्छ। भनेपछि नेपाललाई नै अनुभव हुने भएपछि विदेशीले अभियसली यसलाई चाहिँ नि अनुभवको रूपमा लिन्छ भन्ने हामीलाई लाग्यो। अनि अर्को चाहिँ अब यो विभिन्न यो यसलाई चाहिँ इभेन्टको रूपमा मैले प्रत्येक ठाउँमा भनिरहेको छु, पोखरा चाहिँ इभेन्टै इभेन्टको सहर भइदियोस् कम्तीमा। अब यो अहिले अब भिजिट पोखरा भए पनि नभए पनि पोखरा चाहिँ सकेसम्म होइन नेपाल फर अल सिजन भनेको पोखरा पनि it is for all season. किन यसलाई चाहिँ पोखरा अथवा गण्डकी प्रदेशलाई चाहिँ हामीले मिनी नेपालको रूपमा लिन्छौँ। यहाँ चाहिँ तपाईँको लो ल्यान्ड भनौँ न, विनय त्रिवेणीदेखि लिएर अब मुस्ताङ, अप्पर मुस्ताङ भनौँ न, मनाङका हाइएस्ट पासेसहरू पनि यहाँ भएको हुँदाखेरि चाहिँ यसलाई चाहिँ अब सबै नेपालमा भएको सबै यो प्रदेशमा भएको हुँदाखेरिमा र यो राजधानीमा चाहिँ सकेसम्म बढीभन्दा बढी पर्यटक आन्तरिक तथा बाह्य पर्यटकहरू चलायमान मुभमेन्ट बढोस् भन्ने नै हो। र डेस्टिनेसन चाहिँ जस्तो अस्ति एउटा पर्टिकुलर ठाउँमा गर्नु, त्यो ठाउँमा अब एउटा भनौँ न अलिकति एउटा माइलेज दिएको छ राष्ट्रिय अन्तर्राष्ट्रिय हिसाबमा, नेसनल के अरे इन्टरनेसनल मड फेस्टिभल भनेर विदेशीहरूको सहभागिता भएको छ भने अब अहिले अर्को गन्तव्य ठान्दाखेरिमा यो चुरुङ्गा भन्ने ठाउँमा पनि मैले त सुने पनि थिइनँ होइन। अब यो म जस्तै नसुन्ने धेरै छन् नि त, भनेपछि यो नयाँ गन्तव्य पनि एउटा इस्टाब्लिस हुने पनि भयो भनेदेखिमा फेरि हामीले चाहिँ पर्यटनमा सकेसम्म अब अघिको प्रश्न अलिकति भन्दाखेरिमा चाहिँ नि पोखरामा अब यो के अरे यो गतिविधिहरू लेकसाइड केन्द्रित मात्रै भयो भने पनि कतिपय ठाउँमा भनिरहँदाखेरि यो होइन, यसलाई चाहिँ पर्यटनमा हामीले गाउँ गाउँतिर पुर्याउनुपर्छ, गाउँको मान्छेहरूलाई पनि कनेक्ट गर्नुपर्छ र अहिले नयाँ पुस्ताहरूलाई पनि कृषि माध्यमबाट पनि पर्यटनमा जोड्नुपर्छ भन्ने हिसाबमा यो कार्यक्रम अगाडि बढोस् भनेर हामीले सहकार्य गरेका छौँ।
रमणीय स्थल, हिमालको काखमा रहेको ठाउँ, योजना परेको ठाउँ। यो कार्यक्रम त्यहाँ सञ्चालन भएपछि हाम्रो त्यहाँको ठाउँको प्रचार प्रसार हुने, रेनबो टावर जाने बाटोमा पर्ने ठाउँ, यसको महत्त्व अझ राम्रो बढ्दै जाने हामीले महसुस गरेका छौँ। अघि एकजना साथीले एउटा प्रश्न उठाउनुभएको थियो, त्यो ठाउँमा के धान फल्छ भन्ने कुरा राख्नुभएको थियो। पहिला पहिला त्यहाँ दुधे मासी भन्ने धान फल्थ्यो र अहिले चाहिँ त्यो धान बिस्तारै हराउँदै गएर अलिअलि कता कता पनि त्यो धान देखिन्छ र त्यहाँ अहिले प्रचुर मात्रामा चाहिँ झिनुवा खेती, झिनुवा धानको खेती चाहिँ त्यहाँ हुन्छ। यसमा चाहिँ हाम्रा किसानको आकर्षण बढिरहेको छ। यो उत्पादन पनि राम्रो हुने, स्वाद पनि राम्रो हुने, मिठो हुने त्यो कारणले यसतर्फ हाम्रा किसानहरू आकर्षण भएको अवस्था छ। अब यहाँको तयारीको विषयमा चाहिँ नि म भन्न गइरहेको छु। जब हामीले चाहिँ यो कार्यक्रम यहाँ स्थान सञ्चालन हुन्छ भन्ने थाहा पाएपछि हामीले त्यहाँका चाहिँ युवाहरू, आमा समूहका दिदीबहिनीहरू सबैलाई चाहिँ परिचालन गरेर तयारीमा चाहिँ हामीले व्यापक लागिरहेको अवस्था छ। अब विभिन्न प्रतियोगिता सञ्चालन गर्न यहाँले दिएको सुझाव सल्लाह अनुसार हामीले पनि त्यसरी तयारी गरिरहेका छौँ। 13 गते अब आइसकेका छ। यसमा अझै हामी चाहिँ आज भोलि एकदम लागिपर्ने अवस्था छ। यसमा सबैको साथ सहयोग रहनेछ र सबैले चाहिँ नि यसको प्रचार प्रसार गरेर त्यो दिन भव्य तरिका साथ यो कार्यक्रमलाई सफल गर्न सहयोग पुर्याउनु हुन म सबैलाई चाहिँ निवेदन गर्न चाहन्छु।
गरिरहेका छौँ। एउटा यसको राम्रो ज्वलन्त उदाहरण भनेको हामीले जुन जुन ठाउँमा विगतको दिनमा चाहिँ हामीले रोपाइँ महोत्सव गऱ्यौँ, आज हजुरहरूले हेर्न सक्नुहुन्छ प्रत्यक्ष त्यत्त वडाहरूमा उहाँहरूले अहिले स्वयं आफैले पनि महोत्सवहरू आयोजन गरिराख्नु भएको छ। र यसमा चाहिँ हाम्रो सरको अर्को क्वेसन पनि थियो, दाइँ महोत्सव त्यो ठाउँमा रोपाइँ गरियो त्यहीँ किन गरिएन भन्ने अवस्थाले पनि हामीले यो जुन रिजल्ट ओरिएन्टेड पनि हामीले खोज्दै जाँदा चाहिँ 19लाई चाहिँ एउटा ब्युटिफिकेसनको हिसाबले पनि, किन भन्दा कति कुराहरू बत्ती मुनिको अँध्यारो जस्तो हुँदो रहेछ। हामीले पर्यटकहरू जाने यो हरिचोक सिम्पानी हुँदै चाहिँ घान्द्रुक र उतिर एबिसीतिर मात्रै जाने, त्यही चुरुङ्गाको पार्टतिर पनि हामीले चाहिँ पर्यटकहरूलाई लिएर जान नसकेको र त्यहीँ भएको गण्डकी ऱ्याम्बो टावरदेखि सर्दी खोलादेखि लिएर 31 एक दिनको हाइकिङको पनि राम्रो अवस्था भएको ठाउँलाई पनि हामीले प्रचार प्रसार गर्न नसकेको हिसाबले एउटा एग्रो टुरिज्मबाट पनि हामीले त्यो ठाउँमा चाहिँ पर्यटकलाई लिएर गयो भने भोलिको दिनमा चाहिँ हाम्रो लेन्थ अफ स्टे चाहिँ पोखरामा बढाउन सकिन्छ कि भन्ने पनि हो। र हामीसित योभन्दा पहिला पार्टिसिपेट भएका धेरै पर्यटकहरूले पनि हामीलाई सोध्नु भएको एउटा प्रश्न के थियो भने हामीले आज त रोप्यौँ, हिलो पनि खेल्यौँ, धान पनि रोप्यौँ, तर यो कसरी तिमीहरूले भित्राउँछ, कस्तो फल्छ, के हुन्छ भन्ने कुरो उहाँहरूलाई अनभिज्ञ भएकोहरूले हामीलाई बारम्बार आउने प्रश्न पनि थियो। किनभने उहाँहरूको ठाउँमा चाहिँ तिमीहरूले सामान कहाँबाट किन्छौ भन्यो भने डिपार्टमेन्टल स्टोरबाट भन्ने जवाब हामीले बारम्बार पाइरहेको अवस्था थियो। उहाँहरूलाई धान त रोपेको देख्नुभयो, तर धान चाहिँ कसरी भित्राइन्छ भन्ने उहाँहरूले नदेखेको हिसाबले हामी चाहिँ नेक्स्ट एपिसोड चाहिँ यो कार्यक्रममै गर्छौँ है भन्ने थियो। राम्रो प्रश्न अघि थियो हामीलाई, यत्रो रोपाइ महोत्सवको यत्रो समयपछि किन दाई महोत्सव गर्नुभयो भन्ने कुरोमा यो दाई महोत्सव चाहिँ अब यसको आवश्यकता अहिले हामीले आएर महसुस गऱ्यौँ र त्यस ठाउँमा चाहिँ एग्रो टुरिज्म सँगसँगै त्यो कुनियोहरू पनि हामीसित 4-5वटा यथेष्ट कुनियोहरू पनि भएको र एउटा महोत्सव गर्नको लागि पनि त्यो ठाउँमा जाँदा चाहिँ ब्युटिफिकेसन मात्रै नभएर यातायातको सुविधादेखि लिएर स्थानीयवासीहरूको पनि उत्कृष्ट सहयोग पनि रहेको र स्थानीय वडाले पनि हामीलाई राम्रो रूपमा चाहिँ भौतिक रूपमा पनि उहाँहरूले राम्रो जे पनि गर्न हामी चाहिँ सांस्कृतिक रूपमा हामी तयार छौँ भन्ने हिसाबले नै उहाँहरूले पनि कटिबद्धता गरेको हिसाबले हामीले 19 नम्बरको त्यो चुरुङ्गालाई चाहिँ हामीले रोजेका छौँ।